हुन्छ, भटमासको पहाडै हुन्छ, तपाईँले मकैको पहाडै देख्नुहुन्छ, फाँटै मकैभन्दा अर्को नै देख्नुहुन्न। यसो भन्यो भने चाहिँ मेरो बोली हराउँछ। सरी चाहिँ माग्दिनँ, होइन, एक्सक्युज चाहिँ माग्दिनँ,
एक्सक्युज माग्दिनँ, सरी माग्दिनँ भन्नु, एक्सक्युज माग्दिनँ भन्नुभयो।
ए सरी, एक्सक्युज माग्दिनँ। जीवन चलाउनलाई पनि दुई जात जरुरी छ, पौडेल र मनसरा भने जस्तो या अठे र मनसरा भने जस्तो। अनि अलिक नराम्रोतिर त फिलुङ्गे पनि रोप्छौँ हामी त, त्यस्तो पो छ हामी त। धानबारीको डिला डिला हामी दाल फलाउनेहरू हो। मनसरा चाहिँ धानको जात हो एउटा, जुन धानको चाहिँ एउटा विशेषता के छ भने चाहिँ यसको नल भन्छ नि, नल बलियो अरू धानहरूभन्दा, त्यही कारण पनि अरूसँग मिसाएर रोपिने गरिन्छ। अनि मनसरा चाहिँ मात्रै ब्याड राख्यो भने फल्दैन, त्यसकारण अरूसँग मिसाएर रोपिन्छ। अनि मनसरा चाहिँ अडिलो धान छ जो मेहनतीहरूले रुचाउँछन्, जो होइन हामी जस्तो घन्टैपछि खानु नजुरेकाहरू वर्षक 6, 7, 8 घन्टा थामोस् यो इच्छाले हामीलाई त सहरमा बसेर छिटो पच्ने खानेकुरा चाहिन्छ होइन, नरम चिजहरू चाहिन्छ। अनि यही विशेषताहरू चाहिँ मन परेको मलाई मनसराको। अनि यसलाई कसरी जोडेँ भन्दा चाहिँ हाम्रो समाज यसै पनि मिश्रित समाज हो, बहुसांस्कृतिक समाज हो, एक आपसमा भर अभर टारेर बसेका छौँ, मिलेर बसेका छौँ, सहयोगी भएर बसेका छौँ। जीवन पनि सांसारिक जीवन चलाउनलाई पनि दुई जात जरुरी छ, पौडेल र मनसरा भने जस्तो या अठे र मनसरा भने जस्तो होइन। यसरी मानव मिसिएर भने जस्तो, कस्तो मिसिएर भन्दा कस्तो नराम्रो सुनिँदो रहेछ।
एकअर्काको परिपूरक भएर।
एक परिपूरक भएर नै जीवन चल्दो रहेछ। जीवन यति सुन्दर भएको रहेछ, यहाँसम्म हाम्रो आइपुगेको रहेछौँ। यस्तै यस्तै गरी चाहिँ मनसरा चाहिँ हाम्रो जोडिएर आयो फिल्मसँग चाहिँ। मैले चाहिँ धानलाई मात्रै होइन, अलिकति हाम्रो बाली विज्ञान, बाली प्रणालीलाई पनि स्क्रिप्टमा थोरै यसरी भन्दा कथा कस्तो हुँदो रहेछ भनेर कोसिस गरेको छु। जस्तो विदेशहरूतिर चाहिँ अरू देशहरूमा जस्तो कि सूर्यमुखी फुलै फुलमा त्यो सनफ्लावरको पहाडै हुन्छ, भटमासको पहाडै हुन्छ, तपाईँले मकैको पहाडै देख्नुहुन्छ, फाँटै मकैभन्दा अर्को नै देख्नुहुन्न। कस्तो होइन, गाउँघारी भनौँ, गाउँबारी होइन, त्यस्तो गाउँबारी के रोपेको भने। तर हाम्रो नेपाली कृषि विधि चाहिँ कस्तो हो भने मकै रोप्छौँ, आलु रोप्छौँ, सिमी रोप्छौँ, त्यहीँ भटमास रोप्छौँ, त्यहीँ ऊ रोप्छौँ। आलु फलुन्जेल त्यो आलुबारी हो, मकै पाकुन्जेल त्यो मकैबारी हो, त्यसपछि अन्तिममा कोदो फल्छ के, त्यसपछि त्यो कोदोबारी हो के। यो हाम्रो स्क्रिप्ट चाहिँ अब पढेका, जानेका, सुनेकाहरूलाई चाहिँ यस्तो पनि स्ट्रक्चर हुन्छ र यसरी पनि कथा भन्छ र भन्ने जस्तो चाहिँ यो सुब्बाले अलिक ठुलै गफ दियो कि भने जस्तो भए पनि मैले भर्सक चाहिँ यो यसरी कथा भन्नु खोजेको छु। यो पनि कथा यसरी भन्दा चाहिँ के हुन्छ त, के बुझिन्छ त, यसरी पो सरल गरी भन्न सकिन्छ कि भन्ने चाहिँ कोसिस चाहिँ गरिएको छु मनसरामा। त्यही कारण चाहिँ मनसरा को हो भन्ने सवालमा चाहिँ आलु फलुन्जेल आलु नै मुख्य हो, त्यसपछि आलुसँगै सिमी पनि फल्छ, त्यस पछाडि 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 कुना कुनाको भटमास फल्छ है, छेउनेहरू कुनाको। अनि अलिक नराम्रोतिर त फिलुङ्गे पनि रोप्छौँ हामी त, त्यस्तो पो छ हामी त। धानबारीको डिला डिला हामी दाल फलाउनेहरू हो होइन। हाम्रो कृषि विधि, हाम्रो होइन कृषि बालीहरू चाहिँ हामी त्यसरी उत्पादनमा छौँ।
यसरी जोड्दा चाहिँ अर्को जीवन पनि जोडिन्छ के, प्रेम पनि जोडिन्छ के। त्यसरी अचम्मको पो रहेछ कृषिसँग के मान्छेको मनोविज्ञान जोडिँदो रहेछ। तर यो त गफ गरेर त अलिक व्याख्या अर्कोतिर जान्छ कि यो नगरौँ। फिल्म चाहिँ यस्तो छ, मनसराको हो भन्ने बारेमा चाहिँ यो मेरो उत्तर चाहिँ यस्तो छ। मकै फलुन्जेल मकै बारी हो त्यो, अनि कोदो फलुन्जेलसम्म पाकुन्जेलसम्म त्यो कोदोको कथा।
दाइ लेखक हुँदा हुँदै अलिक कुटनीतिज्ञ नि हुन लाग्नुभयो कि क्या हो?
यसो भन्यो भने चाहिँ मेरो बोली हराउँछ।
यस्तो छ, मनसरा चाहिँ बलियो नाल भएको भनेर अघि दाजुले भनिहाल्नुभयो। सो दाजुको टेलिङमा चाहिँ फिमेल ओरिएन्टेड भएर स्टोरी टेलिङ छ। सो मनसरा त महिला पात्रहरू नै मनसरा हुन्, हामी चाहिँ त्यो क्रस हुन आउनेहरू चाहिँ होला त्यसरी चाहिँ होइन,
होइन,
अथवा फडेल अठिया चाहिँ हुन गइन्छ होला।
कोदो रोपिन्जेलसम्म त आलुको ठुलो भूमिका हुन्छ क्या। कोदो आलु निकालिसकेपछि मात्रै कोदो रोपिन्छ क्या। त्यो कोसिस त जरुर गरेको छु, थोरै जिम्मेवारी बोधले पनि गरेको छु, किनभने भन्दै पनि आएको छु है मैले। उमेर पनि मसँग त्यो रहेन कि रेला गरौँ या गल्ती गरेर भोलि सुधारौँ। फिल्म क्षेत्रमै 12-15 वर्ष बिताइसकेँ, बिगार गरेर एक्सक्युज मागौँ, यो रिस्क फ्याक्टरहरू चाहिँ यिनीहरू थिए मसँग। त्यो जिम्मेवारी बोधले अनि जारीमा थोर बहुत सिकेको पनि हो मैले। यसकारण चाहिँ अलिकति फरक गर्ने कोसिस या फरक भन्ने तरिका या थोरै नयाँ भन्ने कोसिससम्म त गरेको छु, तर कतिसम्मको मेरो कोसिस पर्याप्त छ छैन भन्ने कुरा त फिल्म हेरेरै भन्न सकिएला। मैले पनि उही बेला भनौँला, अब फरकै भएन छ भने मेरो कोसिस अपर्याप्त भएछ भनौँला, तर सरी चाहिँ माग्दिनँ, होइन, एक्सक्युज चाहिँ माग्दिनँ,
एक्सक्युज माग्दिनँ, सरी माग्दिनँ भन्नुभयो, एक्सक्युज माग्दिनँ भन्नुभयो।
ए सरी, एक्सक्युज माग्दिनँ, सरी होइन। कवितात्मक एउटा भाषा मात्रै हो, तपाईँ र हाम्रो जो यो संवाद गरे जस्तै मात्रै हो, यो काव्यिक एउटा ल्याङ्ग्वेज मात्रै हो हाम्रो। यसमा दोहोऱ्याउने भन्ने नै कुरा होइन, यो दोहोरिराख्ने सुन्दर कुरा हो। अनि एउटा सुन्दर कुरा दोहोरिनुमा के नराम्रो कुरा के छ र होइन। अनि यो चाहिँ हाम्रो जनजीवनमा भएको भाषाको कुरा हो। अनि यो म यस्तो सुन्दर कुराहरू जानी जानी भुल गरी गरी दोहोऱ्याइराख्छु।